भोटेको पछि नलाग, मगरको पछि नलाग, दमाईकामीको पछि नलाग, अनि त्यसपछि सार्कीको पछि नलाग, आफूभन्दा तल्लो जातिको पछि लाग्यो भनेदेखि फेरि तिमी फेरि बम्बईमा लगेर बेचिनौ भने यदि तिमीले हगेको गु म खाइदिन्छु ल।
होइन, सिकाएकै हो, म त ग्यारेन्टी नै लिन्छु, सिकाएकै हो त्यो, त्यस्तो भन्ने बच्चा होइन त्यो। उसले आफूले जानेर आफ्नो मनबाट उब्जाएर भन्ने बच्चा होइन। हामीले त्यहाँनिर त्यहाँको माहौल पनि हामीले बुझिसकेका छौँ। त्यो जब तिनीहरू जेनिसाहरू बसेको अब त अस्ति त मैले निकालेँ, तिमीलाई अब कसले निकाल्छ?
तर एउटा कुरा है एकदम।
मम्मीको चित्त दुखायो, दाजुभाइको चित्त दुखायो। अब मलाई त मुखै छोडेको छ, त्यहाँ देखिहाल्नु भएको छ, मसँग रेकर्डै छ हिजो होइन।
हो हो हो
मैले चाहिँ त्यस्तो अब यो जात ऊ जात तल्लो जात माथिल्लो जात म पाएँ भने म कामीसँग बिहे गर्छु, त्यो मलाई जातभातको हुँदैन कि, किनकि मलाई उस सचेतको लागि भनेको हो।
हो हो हो। मलाई यो चाहिँ मलाई खड्केको मात्रै কথা।
कमला म्यामले जबरजस्ती मलाई संस्थामा लगेर राख्ने भन्नुभयो, जबरजस्ती मलाई साइन गराउन लाग्नुभयो, जबरजस्ती मलाई। मुख्य दोषी भनेको सरुको बुढो हो होइन, अनि त्यसपछि अब त्यसमा मुछेको प्रवीण तामाङ पनि हो। अब त्यही दुईजना हिरासतमा।
तर जस्तो एउटा कुरा,
यस्तो मैले मिडियालाई केस हाल्छु मैले भनेको पनि हो होइन।
कुन मिडियालाई त्यो
मिडिया, त्यो मिडियाको नाम लिन म चाहन्न, मिडिया आइकन गइसक्यो।
नमस्कार, म हो गायिका आस्था राउत। तपाईँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
शर्मिला केसी जेनिसाको भाउजू हुनुहुन्छ।
हजुर,
शर्मिलालाई अब के अरे, शर्मिला हजुरलाई जेनिसा पहिल्यैदेखि थाहा छ, ह्याबिट कस्तो थियो पहिला?
ह्याबिट एकदमै राम्रो थियो यहाँ नेपाल छौन्जेल।
हजुर।
अब जे भन्यो त्यो मान्ने, अब मैले जे भन्यो त्यो मान्ने, मसँग फेरि एकदमै ऊ हुने क्या, म भनेपछि भाउजू भनेपछि उसले मलाई भाउजूको उसमा राख्दैन कि मेरो मम्मी भन्छ क्या।
हजुर हजुर।
फेसबुकमा पनि मेरो I love you mummy भनेर कति स्ट्याटस हानेको छ त्यहाँनिर।
ए ए ए।
एकदमै राम्रो उसको जब यहाँबाट इन्डिया गएपछि चाहिँ उसको ह्याबिट अर्को चेन्ज भएछ क्या। अनि त्यो राम्रो थियो यहाँ त, त्यस्तो नराम्रो पनि थिएन। अब कोहीसँग
हजुरले अलिकति सत्य सत्य बोलिदिनुहोस् है। जस्तो आमाले अहिले के भन्नुभयो भने अब अलिकति आमालाई मुख मुखै लाग्ने होइन, अलिकति त्यो हाफ माइन्ड जस्तो, अब आमाले भनेको कुरा चाहिँ अब कहिलेकाहीँ नगरिदिने भनिराख्नु भएको छ फेरि।
हजुर, यहाँ हुन्जेल त थिएन। जब उता इन्डियाबाट आएपछि चाहिँ मम्मीलाई मुख छोड्ने, अनि मम्मीले सानो कुरा केही भन्यो भने पनि ए त नकरा खातिनी तैँले भनेर हुन्छ भनेर भन्ने, मम्मीलाई चाहिँ एकदमै गाली गर्ने।
उहाँबाट आएदेखि।
अनि फेरि मैले सम्झाएँ भने जस्तै मैले उहाँ इन्डियाबाट यहाँ नेपाल झिकाए पनि यहाँ म भाटामा नि आएर समथिङ 9 दिन 10 दिन बस्यो। यहाँ मेरो रिसोर्ट थियो तल, रिसोर्टमा मेरो त्यस्तै 10-15 दिन रिसोर्टमा बस्यो।
हजुर।
त्यसपछि मैले रिसोर्ट बेचिसकेपछि मैले यहाँ रुममै पनि आउनुभयो, उहाँ पनि दिदी पनि आउनुभयो, नानी पनि आउनुभयो। अनि आइसकेपछि यहाँ बसेर यहाँ एकदमै अब त्यस्तो यस्तो नभन, यस्तो यहाँ यस्तो अब सबै कुराहरू त्यस्तो गल्ती कुराहरू बोल्नु हुँदैन, मम्मी हो, जन्म दिने मम्मी हो भनेपछि आ यो खातिनी मम्मी होइन, मेरो मम्मी त तपाईँ हो भन्ने क्या मलाई।
ए ए।
मलाई चाहिँ एकदमै धेरै राम्रो गर्ने कि। अनि मम्मीलाई चाहिँ पहिल्यैदेखि देखिन्न छ नि, पहिला भन्नाले इन्डियाबाट आएदेखि म उसँग बस्दिनँ म।
जस्तो हिजो हजुरसँग फोन कलमा बोल्नुभयो है जेनिसा, हामी सँगै थियौँ।
हजुर,
फोन कलमा बोल्दाखेरि हजुरले फर्केर आउनुहोस् हामी बस्छौँ भन्दाखेरि किन फेरि पिटाइ खानलाई आउनु भन्नुभएको थियो।
त्यो त अब उसलाई त्यो सरू मगरले सबै सरूले सिकाएको हो होइन। अब त्यो यसो भन् उस्तो भन् भनेर सिकाएको हो। अब म भनेपछि हुरुक्कै हुने हो जेनिसा जे
तर सिकाउँदैमा त्यत्रो चाहिँ 14 वर्षको नाबालिकाले, सानी छोरीले सिकाउँदैमा त्यो फरर रामायण पढे जस्तो, त्यो पुरै चाहिँ अब गीता होइन पढे जस्तो तरिकाले चाहिँ बोलिराख्नु भएको थियो हजुरसँग। सिकाउँदैमा त त्यत्रो सानो छोरीले।
होइन, सिकाएकै हो, म त ग्यारेन्टी नै लिन्छु, सिकाएकै हो त्यो, त्यस्तो भन्ने बच्चा होइन त्यो। उसले आफूले जानेर आफ्नो मनबाट उब्जाएर भन्ने बच्चा होइन। हामीले त्यहाँनिर त्यहाँको माहौल पनि हामीले बुझिसकेका छौँ। त्यो जब तिनीहरू जेनिसाहरू बसेको
तर एउटा कुरा है, एकदम सामान्य उदाहरण म पेस गर्छु है। जस्तो हामी बिरालो पाल्छौँ नि है घरमा, बिरालो कुकुर हामी जीवजन्तु जनावर पाल्छौँ। बिरालोलाई सबैभन्दा बढी माया, सबैभन्दा बढी घिउ जसले खुवाउँछ त्यसको घरमा आउने हो नि होइन र? भनेपछि जेनिसाले यो घरमा घिउ पाएन होला नि त भन्ने कुरा हाम्रो दर्शकले बुझ्दाखेरि के हुन्छ?
होइन, त्यस्तो घिउ अब बिरालोलाई घिउ आफ्नो आफ्नो पालिरहेको बिरालोलाई चाहिँ
घिउ भन्नाले खाने पिउनेमा केही आमाले मलाई चाहिँ रोकटोक लगाउनु भएको थिएन, तर साथीकोमा जाँदाखेरि अर्थात् चाहिँ एकदमै चाहिँ कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो होइन। मेरो पढाइलाई चाहिँ पढ्न मैले चाहँदाखेरि चाहिँ अब त्यो जुन ट्विन्स भने होइन, दाइलाई मात्रै पढाउनुहुन्थ्यो, मलाई चाहिँ गाउँमा लगेर छोड्नुभयो आदि इत्यादि कुरा गर्नुभएको थियो। त्यो कुरा कस्ता रहेछ?
त्यो त्यस्तो होइन, त्यो गलत हो होइन। त्यो अब कसरी त्यो असम्भव कुरा हो। जेनिसाले जब सबै कुराहरू झुट बोलिरहेछ, अब जेनिसा र अर्को त्यो जेनिसाको अब जस्तै ट्विन्स एउटै स्कुलमा हालेको हो। त्यहाँ स्कुलमा गएर हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ, त्यहाँको स्कुल नजिक त्यहाँनिर कस्तो छ भनेर त्यहाँको प्रिन्सिपलसँग गएर बुझ्न सक्नुहुन्छ, उनीहरूको हेबिट कस्तो थियो, उनीहरूको उसको पढाइ कस्तो थियो भनेर त्यहाँ गएर प्रिन्सिपलसँग बुझ्न सक्नुहुन्छ। त्यहाँको स्कुलको अब उसकै विद्यार्थीहरू हुन्छ नि त, तिनीहरूसँग गएर हजुरले बुझ्न सक्नुहुन्छ।
हजुर।
एकदमै राम्रो, अब त्यस्तो नराम्रो पनि गरेको होइन उसलाई पढाइमा, उसलाई चाहिँ अब भाइलाई यो दिदीलाई यो।
यति सर जस्तो आमालाई हजुरले भन्नुभयो नि अहिले नै, मलाई चाहिँ बरु आमा भन्नुहुन्थ्यो, उहाँ आमालाई भन्दा पनि भन्ने कुरा गर्नुभयो। जस्तो आफ्नो आमालाई अरू कसै पनि छोराछोरीले त्यस्तो भन्दैनन् होला कि, इभन मैले पनि होइन, मेरो फर इक्जाम्पल अहिलेसम्म त्यस्तो भनेको छुइनँ होइन। बरु आमाहरूलाई चाहिँ अब सकेको हामी सकेको जति सहयोग गर्छौँ, नसकेको नमिठो वचन पनि नबोलौँ भन्ने टाइपको हुन्छ। तर उहाँमाथि त्यत्रो प्रहार गर्नु अर्थात् चाहिँ अब आमा नै नसम्झिनु जस्तो मनबाट गर्नु चाहिँ के बित्यो होला कि जेनिसामा?
अब त्यो यस्तो होला, अब त्यो कुनै कुराहरू अब ग्रह पनि नमिल्या होला होइन, अब हुन्छ नि त। ऊ भनेको अब बिचरा आमाले पाएर छोडेर लिएर आयो, अब त्यो अब जस्तै अब नानी मेरो छोरीको र मेरो अब मिल्छ नि त ग्रह, अब एउटै राशि छ, अब त्यो राशि बिच पनि अन्डरस्ट्यान्ड हुनसक्छ क्या, एउटा कुरा हामीले त्यो बुझ्नुपर्छ होइन। अब फेरि बाबासँग मिल्ने, दाइसँग एकदमै धेरै मिल्ने, तिन दाजुभाइमा सबैजना मिल्ने के, मम्मीसँग मात्रै अब मम्मीले चाहिँ फेरि यहाँभन्दा अगाडि चाहिँ एकदमै राम्रो गर्नुहुन्थ्यो, उताबाट आइसकेपछि मात्र यस्तो भयो, नभए त्यस्तो छैन, राम्रो हुनुहुन्छ।
हजुर। राम्रो हुन्थ्यो। हजुरले एउटा हजुरको अडियो कल पनि हामीले हेऱ्यौँ है, हजुरले अडियो कल गर्नुभएको थियो आमाको होइन नि, होइन जेनिसाको।
मेरो
त्यसमा हजुरले अलिकति मलाई खड्केको है, जस्तो मलाई खड्केको त हजुरलाई प्रश्न सोध्न पाउँछु नि त होइन।
पाउनुहुन्छ।
जस्तो त्यहाँ एउटा शब्द चाहिँ हजुरले प्रयोग नगर्दै भए हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। जस्तो म किराँतीको छोरा हो होइन, पहिलो यो देशको चाहिँ शासन
हजुर,
चलो
चलाउने हाम्रो पुर्खाहरू भनेर चाहिँ मैले दाबी गर्छु, तर 21औँ शताब्दीमा त्यसको अर्थ नै छैन कि तुक छैन होइन। 21औँ शताब्दीमा आएर हाम्रो पुर्खाहरूले चाहिँ 32 पुस्ता शासन गरेको पहिलो हाम्रो राजा चाहिँ एलम्बर हाङ हो भनेर चाहिँ मैले फुर्ती लाउनुको कुनै पनि अर्थ छैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हजुर पढ्नुभयो केसी होइन, छेत्री केसी होइन, अनि उहाँ बाहुन पौडेल, अनि हजुरले
हामी नि बाहुन पौडेल हो, घर छेत्री भएर छेत्री केसी भए हो,
हजुर छेत्री केसी। अब यो त भनेको त तपाईँ हामीसँग सबैको चाहिँ काट्ने हो भने रगत एउटै आउँछ, रात आउँछ।
एउटै आउँछ। हो,
बरु तपाईँको 5वटा मात्रै औँला रहेछ, मेरो 6वटा छ है। एउटा हजुर वरदानले एउटा बढिदिएको छ होइन।
मेरो नि छ यहाँ सानो छ, छवटै छ। हजुर,
हजुरले त्यहाँ एउटा शब्द प्रयोग गर्नुभयो कि त्यो मगरको पछि नलाग होइन, दमाई कामीको पछि लाग, भोटेको पछि नलाग, अब त्यो
दमाई कामीको पछि नलाग, भोटेको पछि नलाग, हो,
सार्की पछि नलाग।
सार्कीको पछि नलाग, त्यसरी लाग्यो भने कहिले पनि उँभो लाग्दैन, बरु म तिमी हगेको आची खाइदिन्छुसम्म तपाईँले बोल्नु भएको छ।
सार्कीको पछि नलाग। होइन, मैले उसलाई के भने,
त्यो अलिकति तपाईँलाई त्यो मैले चाहिँ कुन मुडमा कुन चाहिँ सिचुएसनमा बोलेँ, अलिकति नबोल्नु पर्ने शब्द थियो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, मैले त उसलाई के भनेको भने सम्झाएको हो क्या, किनकि हाम्रो छेत्री बाहुनको जस्तो अरू हेबिट हुँदैन नि त होइन। सरू मगर, कृष्ण मगर भनेको त जस्तै अब ऊ सधैँ थियो भने, ऊ यदि इमान्दारिता थियो भने होइन, सरू मगर भनौँ, ऊ पनि केसी नै हो रे होइन, मलाई त्यो एक्ज्याक्टली थाहा भएन। यदि इमान्दार थियो भने जेनिसालाई घरबाट जेनिसा तिमी ननिस्क्यौ, बरु तिमीलाई कति पैसा चाहिन्छ, तिम्रो मम्मी बाबाले दिएन भनेदेखि तिमीलाई खर्च, तिमीलाई यदि साथी साथी भए पनि होइन, म एउटा कुरा म राख्न चाहन्छु कि अनि त्यो त्यस्तो गरेर यहाँबाट घरबाट उठाएर सरूले फकाएर लिएर अब ईशा र सरू मुख्य नायिका
त्यो त व्यक्तिको कुरा भयो नि त। जस्तो मैले गर्न खोजेको कुरा व्यक्ति त तपाईँहरूकै बाहुन होइन, मुकुन्द घिमिरे। मुकुन्दले अस्ति भर्खरै मात्र मलाई के भन्नुभएको छ भने यो देश चाहिँ एक दर्जन बाहुनहरूले बिगारेको देश भन्नुभएको छ कि।
मुकुन्द बाहुन
त्यसरी बाहुनलाई नै सराप्नु त भएन नि त। जस्तो कुलमान घिसिङ तामाङ हो नि त होइन, उहाँ कारण गर्दाखेरि 18 घन्टा लोड सेडिङ, हामीले ब्याचलर जतिखेर पढ्दै थियौँ होइन 65-66 सालतिर, मैले थर्ड इयरको इक्जाम त नढाँटिकन भन्नुपर्दाखेरि सबै डकुलाइट चाहिँ किनेर तपाईँ पढेको छु कि।
सबै बाहुन एउटै हुँदैन नि त, हाम्रो गाउँको हो।
त्यस्तो अवस्थाबाट चाहिँ यत्रो उज्यालो ल्याइदिनु भनेपछि त्यो त तामाङको बच्चाको कारणले, तामाङको चाहिँ बुवाको कारणले होइन हामी यत्रो उज्यालोमा बस्न पाइरहेछौँ भने त्यो त व्यक्ति विशेषको कुरा भयो नि त शर्मिलाजी होइन।
हजुर हजुर, होइन यस्तो हो, मैले चाहिँ के भने अब जेनिसालाई अब यो अहिले जातभातको कुरा हुँदैन।
जस्तो बाहुन क्षेत्रभित्र पनि यति राम्रा छन् कि मेरो यति प्रिय साथीहरू हुनुहुन्छ होइन, यति प्रिय साथीहरू हुनुहुन्छ, साँच्चीकै मेरो लागि चाहिँ ज्यानै दिने साथीहरू पनि हुनुहुन्छ होइन। तर कोही कोही हाम्रो चाहिँ अब किराँती साथीहरूभित्र पनि यति नराम्रा साथीहरू छन् कि होइन, त्यसको पाइला नटेकौँ जस्तो पनि टाइपको पनि हुन्छ। भनेपछि त्यो त व्यक्ति विशेषको, जस्तो कृष्ण मगर भन्ने, प्रवीण तामाङ भन्ने, त्यो त एकजना व्यक्ति विशेषको कुरा भयो होइन। तर तपाईँले जातलाई नै यो 21औँ शताब्दीमा आएर तपाईँ जात कसरी बुझ्नुहुन्छ?
हो नि, यस्तो हो, मैले चाहिँ के त्यस्तो अब हजुरहरूले नेगेटिभ सोच्ने नगर्नु होइन, पोजिटिभ सोच्ने गर्नु।
हजुर हजुर।
त्यो उसलाई मैले के भनेर सम्झाएको भने भोलि यही घटना इन्डिया, भोलि यो घटना फेरि नदोहोरियोस् है। मैले उसलाई त्यो के भने तर्साउनको लागि गरेको नि त, किनकि मेरो भाउजूले मलाई ला राम्रै भन्यो होला होइन, हजुरहरूलाई चित्त दुख्यो होला, त्यसको लागि म माफ माग्न चाहन्छु होइन।
हजुर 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 हजुर।
अब सबै एउटै मिडिया पनि हुँदैन, अब मिडिया थरी थरीको, कुनै बाहुन हुन्छ, कुनै दमाई हुन्छ, कुनै कामी हुन्छ। अस्ति अब एउटा दमाई आएको थियो, अब त्यो दमाई भने हामीले थाहा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि मैले जेनिसालाई चाहिँ यिनीहरूको अलिकति बुद्धि हाम्रो जस्तो हुँदैन, छुट्टै हुन्छ, त्यो भएर फेरि तिमीलाई इन्डिया लगेर बेच्ला, अब त अस्ति त मैले निकालेँ, तिमीलाई अब कसले निकाल्छ, मम्मीको चित्त दुखायो, दाजुभाइको चित्त दुखायो, अब मलाई त मुखै छोडेको छ, त्यहाँ देखिहाल्नु भएको छ, मसँग रेकर्डै छ हिजो होइन। तँ को होस् तँ के होस्, तैँले त्योसँग पावर छ, तैँले के गर्न सक्छस्, तँलाई चाहियो भने तँलाई पनि थुन्न सक्छु भनेको छ, त्यहाँ चाहिँ म रेकर्ड छ, त्यो रेकर्ड हामीले अब उता पठाइसकेका छौँ होइन। त्यो भनिसकेपछि अनि मैले चाहिँ त्यस्तो अब यो जात ऊ जात तल्लो जात माथिल्लो जात म पाएँ भने म कामीसँग बिहे गर्छु, त्यो मलाई जातभातको हुँदैन किनकि मलाई उस सचेतको लागि भनेको हो।
मलाई यो चाहिँ मलाई खड्केको मात्रै तपाईँलाई क्वेसन गरेको, तपाईँले अन्यर्थ नलिनु होला, अन्यथा नलिनु होला, किनभने 21औँ शताब्दीमा तपाईँ हामी छौँ, सबै नेपालीहरू एउटै हौँ होइन।
हजुर हो,
म त के भन्छु भने मानव जाति 84,00,979 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी हौँ तपाईँ हामी होइन। कुकुर, बिरालो, चराचुरुङ्गी, गाई, पशु पक्षीभन्दा अलिकति माथिल्लो स्टेपको हौँ तपाईँ हामी होइन। हामी बोल्न जान्दछौँ, हाँस्न जान्दछौँ, हामीले चाहिँ अब हरेक हिसाबले चाहिँ प्रतिक्रिया जनाउन सक्छौँ, आफ्नो विचार व्यक्त गर्न सक्छौँ।
हजुर हजुर,
त्यो हिसाबले चाहिँ मैले हजुरलाई यो राखेको मात्रै हो होइन, अन्यथा नलिनु होला। अब तपाईँ हामी जाउँ, अब एउटै कुरा अन्तिममा भनिदिनुहोस्, तपाईँसँग त्यत्रो आक्रोशित हुनको पछाडि चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो के मगर भन्नुभयो, सरू मगर, उहाँले सिकाएर मात्रै त होइन होला, केही न केही तपाईँहरूको बिचमा खटपट हुनुपर्छ।
सरू मगर होइन होइन, अँ खटपट छैन। सरू मगरले सिधै मिडिया सामु जानुभन्दा इन्डियाबाट जेनिसालाई इन्डियाबाट निकालेको मम्मी बाबाले मलाई भन्नुभयो, मुख्य हात त्यसमा मेरो छ होइन।
हजुर हजुर हजुर।
मम्मीलाई थाहा थिएन, मम्मीहरू कुद्न उनीहरूको दौडधुप गर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नुभयो, उहाँहरू माइती नेपाल जानुभयो अनि कता कता जानुभयो, उनीहरूलाई अब उहाँहरू जानुभयो, मलाई थाहा भएन होइन। अब मैले चाहिँ के भनेँ भने उहाँले भन्नुभयो नानी हामीले यस्तो यत्रो यत्रो हामीले कुदिसक्यौँ, हामीलाई केही सिप चलेन, तैँले कोही चिनेको भएदेखि हाम्रो यस्तो यस्तो भएर जेनिसालाई लगेर इन्डियामा लगेर राखेको रहेछ, फलाना ठाउँमा यस्तो ठाउँमा राखेको रहेछ, केही उपाय निकाल्ने उपाय छ त भनेपछि मैले भने दिदीलाई, दिदी लकडाउन छ, अब यो लकडाउन होस् अनि त्यसपछि निकाल्नु परेछ भने त्यसपछि हामी कन्ट्याक्ट गरौँला, मैले चिनेको मान्छेहरू धेरै छ, धेरै हेल्प गर्नु हुन्छ उहाँहरूले भनेर मैले भनिसकेपछि अनि ल ठिकै छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
अनि एउटा स्ट्याटस जेनिसाले फेसबुकमा हालेर रहेछ, मसँग फ्रेन्ड थिएन, उसले यहाँनिर जेनिसा कमला पौडेलको फेसबुकबाटै उसले जेनिसाले मसँग कन्ट्याक्ट गर्थ्यो यहाँ नेपाल हुँदा। अनि त्यसपछि नेपाल हुँदा मोबाइल चलाउन पनि दिने थिएन क्या, अब पढाइ नै ल पढ भन्ने, स्कुल पुऱ्याउने लाउने लाने ल्याउने हुन्थ्यो, मोबाइलपट्टि त्यति ध्यान दिँदैन थियो जेनिसाले।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि इन्डिया गएपछि चाहिँ उसले यहाँ चाहिँ जेनिसा दा के अरे पौडेल थियो भने उहाँ गएर अस्मी अस्मी खोलेको रहेछ फेसबुक। अनि मैले यसो उसले टिकटकहरू बनाएर छ, अनि ला मैले सोचेँ जिउँदै रहेछ, अब यसको लागि म खट्छु भनेर मैले रात दिन खटेँ कि। अनि खटिसकेपछि के भयो भने अनि त्यो उसले स्ट्याटस एउटा हानेको रहेछ जेनिसाले, म त बाँच्छु या बाँच्दिनँ, तिमीहरू त बाँच्छ होला, तिमीहरू राम्रोसँग बस, राम्रोसँग तिमीहरू त नेपालमा छौ, म त यस्तो ठाउँमा छु, म बाँचेँ भने म फर्केर आउँछु, I love you भनेर एउटा साथीलाई यो पोस्ट गराएर रहेछ फोटो होइन। त्यो फोटो ठ्याक्कै मेरोमा आयो।
ए
अनि आएपछि मैले के सोचेँ भने अब दिदीले यस्तो भनेको छ, अब जेनिसाको स्ट्याटस त्यस्तै आयो, अनि अब मैले यो यसलाई त मैले जसरी नै उद्धार गर्नुपर्छ भन्ने मेरो आत्मा भयो क्या। अनि भनिसकेपछि मैले पाइला चालेँ, मैले रिसोर्टै बन्द गरेर मैले अब यो केसलाई अघि बढाउनुपर्छ भनेर एउटा 14 वर्षको चेली लगेर बम्बई गएर थुनिएको छ भने हामी त त्यत्तिकै बस्ने कुरा भएन नि। अनि मैले यसको सत्य तथ्य घटनाहरू बुझिसकेपछि दिदीले भन्नुभयो ईशा यो मेन को हो त दिदी भन्दाखेरि यो यस्तो यस्तो भएर ईशासँग गयो नानी, अनि त्यो भएर अनि अब के गर्ने भनेपछि मैले त्यही अनुसारले यहाँ चौकीमा हाम्रो यहाँ नजिकै चौकी छ, अनि यहाँ चौकीमा गएर कुरा गरिसकेपछि उहाँले त्यहाँको इन्सपेक्टर सरले के भन्नुभयो भने ब्युरो जाऊ भन्नुभयो। अनि ब्युरोमा हामीले हामी गयौँ, उहाँहरू पनि आउनुभयो, म पनि गएँ। ब्युरो गएर हामीले अब जब जस्तै त्यसमा अब मैले धेरै बोलेँ, त्यो कमला म्यामलाई मुछेको छ होइन, कमला म्याम त्यहाँको इन्सपेक्टर साहब हो, उहाँले भनेको छ जबरजस्ती मलाई साइन गराउन लायो, कमला म्यामले जबरजस्ती मलाई संस्थामा लगेर राख्ने भन्नुभयो, जबरजस्ती मलाई साइन गराउन लाग्नुभयो, जबरजस्ती मलाई त्यो पढाएको जति त्यहाँनिर लेखेको कागज मलाई पढ्न दिनु भएन।
ओहो, नानीले सबै भन्नुभएको
नानीले सबै भनेको छ, त्यो सबै जेनिसाले झुट बोलेको हो। त्यहाँनिर लेखेको कागजहरू हामीलाई नसोधिकन लेख्दैन। अनि त्यसपछि उसले फाइल त्यो ब्युरोले जब फाइल गराइसकेपछि अनि मलाई पढ्न दियो, उहाँहरूलाई आउँदैन होइन, उहाँहरूले पढेको छैन। अनि मलाई पढ्न दिएपछि ल ओके छ म्याम भनेपछि यतिको ठिक छ भनेर मैले पढेँ, जेनिसाले पनि पढेको छ होइन, त्यो हामीसँग रेकर्ड नहोला सायद त्यहाँ छ। जेनिसाले पनि पढेको छ, ठिक छ जेनिसा भनेपछि अँ ठिक छ, यहाँ केही तलमाथि छैन नि भनेपछि छैन, केही पनि छैन, उनीहरूले गरे, उनीहरूले मलाई दिएको यातना मैले यहाँ लेखेको छ, ठिक छ भनेर जेनिसाबाट ओके भएर जेनिसाले साइन गरेर हामी बसेर अनि त्यसपछि हामीले फाइल बुझाएको हो होइन। अब जस्तै जेनिसाले बोल्यो
अहिले बेचबिखनमा उहाँहरू पक्राउ पर्नु कति कति भयो ठ्याक्कै?
बेचबिखनमा उहाँहरू त्यसो 3 महिना जति भयो होला।
3 महिना भयो। अहिले कुन ठाउँमा हुनुहुन्छ उहाँहरू?
अहिले त त्यो त थाहा छैन मलाई त, त्यो थाहा
थाहा छैन है,
हामीलाई थाहा छैन त्यो।
छैन।
थाहा छैन। भनेपछि जस्तो अब यति ह्याप्पी छोरी है, यति खुसी भएको छोरी आएर तपाईँले चाहिँ दुईजना जो चाहिँ ईशा श्रेष्ठलाई त पक्राउ गर्न बाँकी नै छ होइन, तर मुख्य दोषी चाहिँ तपाईँले पक्राउ पार्नुपर्ने चाहिँ त्यो व्यक्ति देखिन्छ होइन अहिले।
छैन छैन,
अब
मुख्य दोषी भनेको सरुको बुढो हो होइन, अनि त्यसपछि अब त्यसमा मुछेको प्रवीण तामाङ पनि हो। अब त्यही दुईजना हिरासतमा।
तर जस्तो एउटा कुरा यहाँ तपाईँको कुरा र आमाको कुरा केमा बाजियो भन्नुहुन्छ भने आमाको कुरामा अब त्यही छरछिमेकीले चाहिँ भनेर चाहिँ निस्क्यो भन्ने कुरा आयो होइन, घरबाट निस्कनु पछाडि त्यो छ भने अब यति ह्याप्पी हुँदाखेरि, यति छोरी यति चाहिँ अब खुसी हुँदाखेरि तपाईँहरूसँग नरहनुको कारण त केही न केही त हुन्छ। यो त सारा चाहिँ 3 करोड नेपालीले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्छ होइन।
अब त्यस्तो
तपाईँलाई के लाग्छ? तपाईँले भने जस्तै जस्तो उहाँले पढ्नुभयो, ल ठिक छ, ल्याप्चे पनि गर्नुभयो, बयान पनि दिनुभयो, यी अपराधीहरू होइन कृष्ण मगर र प्रवीण तामाङ चाहिँ अपराधी नै हो, मलाई लगेर चाहिँ मुम्बईको कोठीमा चाहिँ यसरी चाहिँ थुन्यो होइन, किनभने हाम्रो चेलीबेटीहरू चाहिँ बेचबिखन पनि हुँदै आएको छ होइन, पहिला पहिलाको घटनाहरू हामी धेरै केलाउँछौँ।
हजुर हजुर हजुर
अब यी अपराधीहरूलाई चाहिँ थुनियो, म एकदम ह्याप्पी छु, म ताली बजाउँछु भनेपछि त तपाईँहरूसँगै बस्नुपर्ने हो नि त होइन। आज तपाईँसँगै नहुनुको अर्थले, आमासँगै नहुनुको अर्थले त समाजले त यहाँका चाहिँ साधारण एकदमै चाहिँ क नपढ्ने मान्छेले पनि के शङ्का गर्छ भने तपाईँहरूभित्र चाहिँ केही न केही छोरीको त्यो चाहिँ मन बुझाउन नसकेको एउटा कहाली लाग्दो कथा अर्थात् केही न केही छ भन्ने बुझ्छन् के समाजले, हो कि होइन तपाईँ भन्नुहोस् त?
होइन, त्यो समाजले बुझ्नु पर्ने अब त्यो स्वाभाविक हो होइन।
स्वाभाविक हुन्छ र?
अब कसरी हुन्छ भने अब जे
आज पनि तपाईँसँगै बाजिरहेछ। हिजो तपाईँलाई फोन कलमा उल्टै तपाईँलाई आएर थुनिदिन्छु भन्नुभएको छ कि छैन होइन?
हो भनेको छ
तपाईँ पावर नदेखाउनुहोस् होइन, तपाईँलाई उल्टै आएर चाहिँ म थुनिदिन्छु, तपाईँले चाहिँ अब मलाई पढ्नै नदिकन मलाई चाहिँ त्यहाँ चाहिँ लेप्चे हान्न लाउनु भयो जबरजस्ती भन्ने कुरा तपाईँसँग फोन कलमा पनि गर्नुभएको छ होइन। भनेपछि यहाँभित्र केही न केही तपाईँहरूभित्र चाहिँ अब छ, तर अन्तिममा चाहिँ हाम्रो चाहना चाहिँ के हो भने तपाईँहरू तिन पक्ष नै, छोरी तपाईँहरूको हो, छोरी तपाईँहरूले चाहिँ पहिलाको जस्तै पाउनुपर्छ, अनि छोरीले पनि आफ्नो बानी सुधार्नुपर्छ, आमाले भने जस्तै जस्तो चाहिँ आमाको मुखमुखै लाग्नु त राम्रो कुरा होइन नि त होइन, आमाको मुखमुखै लाग्ने बानी सुधार्नुपर्छ।
होइन
अनि ती भाइहरू पनि साँच्चीकै अपराधी हो भने त छाड्नुहुन्न होइन कानुनले, तर छोरीले चाहिँ आमाले अघि भने जस्तै अलिकति अब हाफ माइन्ड भएको बेला, अलिकति टर्चर भएको बेला, अलिकति उसको चाहिँ दिमागले के सोचेको बेला, अरू नै सोचेको बेला त्यसरी चाहिँ बयान दिएको भने झुटो हो भने चाहिँ तिन पक्ष नै के त्रिपक्ष नै तपाईँहरू चाहिँ मिल्न तयारी हुनुहुन्छ कि हुनुहुन्न? अन्तिममा यति बताइदिनुहोस्।
होइन, त्यो त अब मिल्ने तयार भन्दा पनि उसलाई हामीले कुनै यातना दिएको पनि छैन। ऊ आफसे आफ घरबाट अब त्यो सरूले उसलाई फोन गरेर सरूले एउटा कुरा के बुझ्नु भने होइन, अब जस्तै मेरो छोरी लगेर इन्डिया बेच्यो, अनि बेचिसकेपछि अब जस्तै मेरो छोरी मैले लगेँ, अब इक्जाम्पलको लागि
हजुर, अब आएपछि त तपाईँसँगै बस्नुपर्ने भन्ने कुरा क्या हामीलाई चाहिँ।
आएपछि मसँग बस्नुपर्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो सबै कुरा त्यो जेनिसाले पनि अब अहिले यति कुराहरू बोलिरहेछ नि, त्यो कुराहरू यति कुरा बोल्ने मान्छेले अलिकति बुझ्नुपर्छ क्या, दिमागमा लिनुपर्छ नि। अब यो तैँले मलाई यसो गरिस्, तँलाई कृष्ण मगरले तँलाई तिमीहरूले त्यसलाई फसाउन लागेको हो, म किन फसाउँछस् त्यसलाई, के गर्नुपर्छ मलाई गर, त्यसलाई किन गर्छस् भनेर भने जस्तो हिजो जब कुरा आयो नि, त्यो कुरा सबै गलत कुरा हो होइन। त्यो किनभने नेपालीले नेपालीको मर्म बुझ्नुपर्छ, हामी त भारतीय होइन नि, नेपालीलाई ल हान साला भन्ने खालको होइन नि हामी त।
हो हो हो। हो हो हो।
हामीले किनभने हामीले जानी जानी हामीले कृष्ण मगर लगेर जेल राखेको होइन।
उहुँ,
यदि कृष्ण मगरले यदि उनीहरू यदि के अरे भनौँ न अब नराम्रो उनीहरूले राम्रो हामीले यस्तो गर्नु हुँदैन भन्ने उनीहरूको भइदिएको भएदेखि होइन, यदि ठमेलमा लगेर उनीहरूले एक हप्ता राख्यो, जेनिसाले नै भनेको हो मलाई ठमेलमा एक हप्ता राख्यो, अनि तिमीहरूले कहाँ बसेको छ भन्दाखेरि हामीले फलानु गेस्ट हाउसमा बसेको भनेर जेनिसाले भनेको पनि छ।
उहुँ, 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 अँ, अँ,
त्यहाँनिर रिपोर्ट हामीले त्यही लेखेको छ होइन, त्यहाँ अदालत त्यहाँ चौकीमा हामीले त्यो ब्युरोमा हामीले लेखेको पनि छ। अनि भन्दाखेरि यदि इमान्दार तिनीहरू थियो भनेदेखि ल सरूले पनि हिजो मलाई तैँले के गर्न सक्छस् भन्यो नि, सरूको पनि त्यहाँनिर हरेक कुराहरू गल्ती छ क्या।
उहुँ,
त्यसले मलाई के भनेको भए हुन्थ्यो भने दिदी तपाईँले थुनाउनु भयो, तपाईँ हामी बिच बसौँ, एउटा सरसल्लाह गरौँ, अब हामीले ईशालाई पनि समातेर हामी ल्याउँछौँ।
अँ, अँ,
ईशाले फोन गर्यो भने तँ आइपुग्छ ईशा यहाँनिर त्यो सरू भाटामा।
उहुँ,
उनीहरूले त भगाइरहेछ नि त, किनकि उसँग अब होला पैसा छैन होला, उसले मोबाइल दिन नसक्ला, कपडाहरू उसले फ्याँक्ले होला, कुनै राम्रो लायो होला, अब कुनै कपडा फ्यालिदियो पनि होला, कुनै अब कहाँ पुग्यो होला।
उहुँ। ए मोबाइल चाहिँ कसको? ईशासँग?
जेनिसाको मोबाइल ईशाले लगेर फरार भएको, फरार केसमा हालेको हो।
जेनिसा? ए ईशामा। ए ए
अनि त्यहाँनिर सरूले फेरि के भनेको छ भने मलाई फरार केसमा हालेको हो, म फरार भएको छैन, मलाई ब्युरोले भाग भनेको छ, म भागेर कहाँ जाने, त्यसलाई ब्युरोले किन भाग भन्छ, त्यसको बुढो त जेल छ नि, त्यसलाई किन भाग भन्छ ब्युरोले, यो केस पनि ब्युरो बाटोमा पुऱ्याउनु पर्छ होइन। अनि भनिसकेपछि उसलाई भाग पनि भनेको होइन, सरूलाई फरार भनेको पनि होइन, ईशालाई समातेर लिएर आइज। ईशालाई समातेको भए यिनीहरू मिडियामा आउनुपर्ने, यत्रो हाम्रो बदनामी हुने थिएन।
अँ।
ईशालाई समातेर मेन भनेको किन ईशालाई भगाइयो,
तर त्यही त तपाईँहरूले पनि ईशामाथि चाहिँ उजुरी दिनुपर्ने थियो होइन र?
होइन, हामीले दिएको, हामीले जुन ठाउँमा दिए पनि ईशालाई दिएको,
दिएको छ, यिनीहरूले ल्याएको छैन क्या।
हजुर।
त्यहाँ पनि कसको तर्फबाट गयो भनेर सोद्धाखेरि ईशाको तर्फबाट मेरो कोठाबाट ईशाले निकालेको भनेको।
मेन भनेको ईशा हो,
त्यही त
अब त्यो
ईशाले साथी भनेर लगेको हो के
मेन मेन मान्छे चाहिँ यहाँ पक्राउनै परेको छैन कि होइन? यसको रहस्य पनि केही होला कि भित्र होइन?
त्यही त कि अब उनीहरूले भगायो कि होइन, न ऊ आफै भाग्या हो।
मेन मान्छे त। अब ईशाले अब इनकेस सरू मगरले कि त ईशालाई पैसा दिएर त नआइज भने हुनुपर्छ होइन, मेरो पापी मन चाहे मैले अपराध सोचेँ चाहे मैले राम्रो सोचेँ होइन, कि त सरूले ईशालाई मलाई यही खाटमा जेनिसा म यहाँ मम्मी यहाँ सुत्दाखेरि जेनिसासँग ईशा के अरे जेनिसासँग सरू बोल्यो होइन, किन जेनिसालाई बारम्बार टर्चर दिन्छस्, मसँग कुरा गर्न, म हो नि त मुख्य त्योको नायिके भनेको, बम्बईबाट निकाल्ने नायिके म हो, किन मम्मीलाई टर्चर दिने, किन जेनिसालाई टर्चर दिने, मलाई दे यातना मलाई दे, किन उसलाई दिन्छस् भनेपछि अनि होइन म जेनिसासँग बोल्छु भनेपछि त यो सबै यो मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने होइन, यो सबै गल्ती 100% गल्ती सरूको छ होइन।
अँ, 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 उम्, उम्, हजुर हजुर।
सरूलाई राम्रोसँग कुरा बुझेर के हो कस्तो हो वास्तविकता सबै घटनाहरू सरूसँग सोध्नुभयो भने, सरूलाई छुट्टै जेनिसालाई छुट्टै राखेर सोध्नुभयो भने के हो कस्तो हो, ईशालाई लिएर आउनुहोस् होइन।
उम्, उम्,
अब यहाँ हामीले सबै कुराहरू हामीले भनिसकेका छौँ, ईशासँग एकचोटि प्रश्न सोध्न चाहन्छौँ भनेर ईशासँग भयो भनेदेखि सरूको बुढो पनि निस्किन्छ, प्रवीण तामाङ पनि निस्किन्छ, सबै कुराहरू हाम्रो
उम्, उम्, हजुर हजुर। मेन चाहिँ ईशालाई खोज्नु पर्यो अन्तिममा। ओके, अन्तिममा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
अन्तिममा
अन्तिममा एउटै क्वेसन राख्न चाहन्छु, जस्तो हामी भनेको मिडियाकर्मीको काम भनेको मिडिएटर होइन, वारीको काम पारी लगिदिने होइन, पुलको काम जस्ट माध्यम के होइन।
हजुर मान्छे तराउने उत्राउने काम
यहाँको काम नेपालमा समाजमा हाम्रो चाहिँ जे जस्तो चाहिँ घटना प्रतिघटनाहरू घटिरहेछ अर्थात् के भइरहेछ त्यसको सत्य तथ्य तपाईँहरू जस्तै सम्बन्धित मान्छेलाई भेटेर अर्थात् घटनास्थलमा हुने त्यो घटनास्थलमा पुगेर चाहिँ देश विदेश पुर्याउने एउटा चाहिँ माध्यम हो, सञ्चार माध्यम जसलाई भनिन्छ। हाम्रो काम भनेको त्यो हो। आज तपाईँहरूकोमा आयौँ होइन, हिजो उहाँहरूकोमा गइयो, अब हिजो त्योभन्दा अगाडि चाहिँ अब को को अब मिडिया साथीहरूले मिडिएटरको काम गर्नुभयो होला होइन, ती बहिनीहरूको आवाजलाई चाहिँ अब बाहिर ल्याइदिनु भयो होला। तपाईँबाट मिडियामाथि केस हाल्छु भन्ने कुरा आयो अरे है भन्ने मैले चाहिँ सुनेको।
हो मैले भने हो।
हजुर। तर मिडियाले त आज तपाईँले यसरी चाहिँ मजाले बोल्नुभयो, सत्य तथ्य तपाईँले खोल्नुभयो, ती कुरा हामीले प्रसारण नगर्दा पो हाम्रो त अधर्म हुन्छ त। धर्म त तपाईँले बोलेका कुराहरू, आमाले बोलेका कुराहरू प्रसारण गर्नु हाम्रो त धर्म हो नि त होइन।
हो।
त्यो धर्मको लागि हामी हिँडिरहेछौँ, मिडिएटरको काम गरिरहेछौँ भने त्यसरी चाहिँ पुलको काम गर्ने सोझो भाषामा भन्दाखेरि मिडिएटरको काम गर्नेलाई केस हाल्नु चाहिँ के थियो तपाईँको त्यस्तो के अलिकति अभद्रै व्यवहार गर्यो कि तपाईँमाथि होइन, के थियो यो पनि अलिकति खुलाइदिनुहोस् न।
होइन, यस्तो मैले मिडियालाई केस हाल्छु मैले भनेको पनि हो होइन।
कुन मिडियालाई त्यो?
मिडिया, त्यो मिडियाको नाम लिन म चाहन्न, मिडिया आइकन गइसक्यो, भेट्नुभयो उहाँहरूले, अब ठिक छ, अब हाम्रो गल्ती भयो, हामीलाई माफी दिनुहोस्, हजुरहरूले पनि माफी माग्नुहोस् भनेर हामीले कुराकानी भइसक्यो होइन।
ए हजुरहरूलाई भेट्नुभयो? ए हजुर। ए
मैले कुनै मिडियाको दोष दिएको छैन। अब झर्ना मिडिया योभन्दा 2 दिन अगाडि आयो, झर्ना मिडियाले पनि अबदेखि हाम्रो तपाईँहरूको सबै कुराहरू हामीले बुझ्यौँ, हामीले अब गल्ती, अब तपाईँहरूको गल्ती रहेनछ, तपाईँहरूको बच्चाको गल्ती रहेछ, हामी अब यस्तो काम गर्दैनौँ भन्नुभयो उहाँहरूले होइन।
ए ए
ठिक छ, अब हामी यो पछि लाग्दैनौँ, तपाईँहरूको केस हो, अदालत पुगेको छ, अदालतले
त्यो जोसमा तपाईँले केस हाल्छु भनिदिनु भयो, केस चाहिँ हाल्नु भएको छैन।
होइन केस हाल्छु भन्न पनि यस्तो हो, मलाई त्यो मिडिया यहाँ नआएको भए म हाल्थेँ पनि, किन हाल्थेन, किन हाल्दिनँ भने हाल्छु भने मैले तर्साइदिएको हो तिनीहरूलाई, किन मिडियामा गएर आमाबाबुको बदनामी गर्छ?
ए, हाल्न चाहिँ हालिसक्नु भएको थिएन, हाल्छु भन्नुभयो। ए ए ए ए हो हो हो
पहिला त आमा बाउलाई सोध्नु पर्ने हो नि, नभए त्यति बेला हामीलाई फोन गरेर भए पनि
आमा बाबुलाई सोध्नु मिडियाको गल्ती छ क्या?
ठिक हो।
मिडिया किनभने त्यो त बच्चा हो नि, अब मेरो छोरी सरूले लग्यो अनि मेरो छोरीले भनेको बयान सुन्ने कि घरको गार्जेन भाटा गएर सुन्ने?
फोनमा पनि बोल्न सकिन्थ्यो नि।
अब मिडियाले त्यो इन्टरभ्यू लिने भन्नु त मिडियाले त जानुपर्छ, ल तिमी त बच्चा हो, तिम्रो मम्मी भाटा बाबा भाटामा गएर तिम्रो फ्यामिलीहरू भाटामा गएर तिमीहरूको टोल छिमेक छर छिमेक भाटामा गएर हामी इन्टरभ्यू लिन्छौँ त तिमी सक्छौ भनेपछि त त्यो बच्चालाई च्यापेर लगेर इन्टरभ्यू लिन आमा बाबा भाटा गएर सकिन्छ नि।
हो हो।
किन एक्कासी बदनाम गरिदियो, फलानुले यस्तो बलात्कार गर्यो, आमाले त्यस्तो अवैध धन्दाको लागि छोरीलाई यस्तो पैसाको लागि बेच्न राखियो,
पैसाको लागि
ए ए
त्यस्तो यस्तो मिडियाहरूले त्यहाँ हालेको छ क्या, त्यो हाल्न मिडियाले पाउँदैन नि। अनि त्यो भएर मैले त्यो मिडियालाई भनेको हो, त्यो मिडिया आइकन गइसक्यो, नआएको भए म त
नआएको भएदेखि हामी हाल्थ्यौँ।
सहमति भइसक्यो तपाईँहरूको।
हाल्थेँ।